अहिले त मिथुन भाजपामा छन् र भाजपा अब स्मलर स्टेट्सको फेभरमा छ, के कसो?
होइन, स्मलर स्टेट्सको भाजपा फेभरमा छ कि फ्लेभरमा छ? स्मलर स्टेट बनाउँछु भनेर चाहिँ त्यो फ्लेभर चलाएर चाहिँ भोट मात्रै बटुल्ने चाहिँ फेभरमा छ जस्तो लाग्दैछ मलाई। के छ भनेदेखिको भाजपाका नेता मिथुन चक्रवर्तीजी आउने कुरा थियो। अब हामीले चाहिँ के सोचेको भनेदेखिको को आउँछ, को जान्छ, कसले के बयान दिन्छ, के तमासा गर्छ, के राजनीति गर्छ होइन। केन्द्र सरकारले जुन चाहिँ डेलिभर गर्छु भनेको छ होइन, पिपिएस दिन्छु भनेको छ, अलग राज्यमाथि विचार विमर्श गरेर हामी इमिडिएटली डेलिभर गर्छौँ भनेको छ। उहाँहरू यसमा कतिको सिरियस छ त, त्यो पर्खाइमा छौँ। आजको दिनमा श्रमिकहरूको जुन हिसाबले भोग्न परिरहेको छ, मिनिमम वेज कहिले लागू गर्छ त, कहिले श्रमिकहरूले न्याय पाउँछ त, हामी यो पर्खाइमा छौँ। आजको दिनमा जो नै आए पनि के फरक पर्छ? आजको दिनमा आउँछ, आएर यहाँ मोजमजा गर्छ, इन्टरटेनमेन्ट गर्छ, जान्छ। कोही आए पनि केही फरक पर्दैन। तर फरक कति बेर पर्छ भनेदेखिको हाम्रो जातिको लागि, हाम्रो गोर्खाको लागि, हाम्रो ठाउँको लागि, पहाड तराई डुवर्सको लागि के लिएर आउँदैछ, that is important. को आउँदैछ होइन, के लिएर आउँदैछ, के हुँदैछ, that is important. आजको दिनमा यो केन्द्रीय यो श्रम मन्त्री आउनुहुन्छ, त्यो भएर उहाँ आउनु भएन। अब श्रम मन्त्री मात्रै आएर पनि फरक परेन नि त, एउटा नोटिफिकेसन आउनु पऱ्यो नि त। श्रमिकहरूलाई चाहिँ मिनिमम जस्तो उहाँहरूको बयान थियो, मैले भनेको होइन, जस्तो उहाँहरूको बयान थियो 800 रुपियाँ हाजिरा हुन्छ, जनवरीदेखिको पाउँछ भनेर जस्तो उहाँहरूको बयान थियो, मेरो होइन है, उहाँहरूको जुन हिसाबको बयान थियो, आजको दिनमा श्रम मन्त्री आएर नोटिफिकेसन गरेर ठिक छ, प्रत्येक चिया बगानको एक एकजना वर्करले 800 रुपियाँ पाउँछ भनेर उहाँहरूले घोषणा गरेर नोटिफिकेसन निकालिदिनु भइगयो त। हामीलाई त को आउँछ को जान्छसँग मतलब भएन नि, हामीले के पाउँदैछौँ त? त्यो मान्छे आएर, त्यो व्यक्ति आएर, त्यो मन्त्री आएर, त्योसँग पो हामी सिरियस हुनुपर्छ त। अन्त धेरैवटा कुरामा हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो जे गोल लिएर हाम्रो विगतका दिनहरूमा आन्दोलनहरू भयो, त्यो गोलहरू, त्यो गोर्खा जातिको सपनाहरू भङ्गाल्नुको निम्ति मात्रै यो आयो, एन्टरटेनमेन्ट गरायो, गयो, त्यो हुँदैछ जस्तो लाग्छ। अनि हामी चाहिँ जति पनि गोर्खा जातिहरू छौँ, जति पहाड तराई डुवर्समा बस्ने जति पनि छौँ, यो देशभरि छरिएर बसेका जति पनि हामी छौँ, हामी चाहिँ एउटै मागमा अगाडि बढ्नुपर्छ, त्यो हो सेपरेट स्टेट। हाम्रो आइडेन्टिटी आफ्नो हुनुपर्छ। यही आइडेन्टिटीको लागि लडाइँ हो। आजको दिनमा कुनै पनि हाम्रो पर्सनल बेनिफिटको लागि लडाइँ होइन। आजको दिनमा हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पनि पार्टी जन्मेको नै अलग राज्य चाहिँ हामीले पाउनुपर्छ, यो चाहिँ हाम्रो अधिकार हो भनेर जन्मेको पार्टी हो। त्यही कारण चाहिँ हाम्रो एउटै माग छ अलग राज्य, अनि अलग राज्य चाहिँ हुनुपर्छ भनेर हाम्रो डिमान्ड पनि हो। हामी त्यो माथि काम पनि गर्दैछौँ। को आउँछ को जान्छ त्योसँग चाहिँ हामीलाई कुनै पनि सरोकार छैन। सोसियल मिडियामा विरोध अब कतिजनाले गर्नुहुँदैछ होला, कतिजना गर्नु भएको छैन होला। यो मान्छेले यस्तो भनेको, त्यो मान्छेले त्यस्तो भनेको होला, त्यो मान्छेले भनेको होइन, 86मा होला, मिथुन चक्रवर्तीले भनेको होला त्यो। तर मलाई चाहिँ के लाग्छ भने भन्नु त हामीलाई राज्य सरकारले पनि अनेकौँ पल्ट हामीलाई बाहिरको भनेको छ, विदेशी भनेको छ। भन्नु त हामीलाई अनेकौँ पल्ट केन्द्र सरकारले पनि झुक्काएको छ, हामीलाई आश्वासन दिएको छ, झुटो भनेको छ। हामी विरोध यो एकजना व्यक्ति विशेष मात्रै होइन, सबैको विरोध गर्छौँ। अनि किन चाहिँ हाम्रो अहिलेसम्म माग डेलिभर भएको छैन? सोसियल मिडियामा विरोध होइन, हाम्रो विरोध हुनु नहुनु, राम्रो गर्नु नराम्रो गर्नु त्यो अलगै बाटो छ। हाम्रो एउटै बाटो छ, त्यो बाटो चाहिँ के हो भनेदेखिको अलग राज्य कहिले दिन्छ, कहिले डेलिभर गर्छ, श्रमिकहरूको न्याय कहिले पाउँछ। के हामीलाई चाहिँ विदेशीको लान्छना मात्रै लाउने, अरू चिजहरू मात्रै गर्ने कि हाम्रो पनि केही यो देशमा योगदान छ कि हामीलाई यो देशले रेस्पेक्ट गर्छ कि गर्दैन भन्ने कुरा हो नि त। आजको दिनमा भाजपा सरकार जब गठन भइसके पछाडि पनि हामीले बारम्बार वर्षौँ पछि भोटै पछि हामीलाई चाहिँ न्याय दिन्छ, गोर्खा जातिलाई न्याय दिन्छ भनेर सुन्दै आएका हौँ।
त्यस पछाडि बङ्गाल र बङ्गालको टिएमसी र केन्द्र सरकार जो भाजपा छ उनीहरूको लडाइँ देखाएको जस्तो गर्छ, त्यो लडाइँ भएको जस्तो गर्छ। लास्टमा भुप्रिने चाहिँ हामी हुन्छ, हामी चाहिँ जहीँको तहीँ। उनीहरू लडाइँ गरोस्, झगडा गरोस्, जेसुकै गरोस्, हामीलाई मतलब भएन, तर हामीले पाउने कुरा चाहिँ हामीले पाउनु पऱ्यो नि त। आजको दिनमा त त्यो तमासा देखाएर मात्रै भएन नि त। आजको दिनमा गोर्खाहरू चाहिँ यिनीहरू चाहिँ मात्नु र नाच्नुमा मात्रै हो भन्ने खालके भावना राखिरहेछ क्या सरकारले, दुइटै सरकारले, राज्य सरकार र केन्द्र सरकारले। र त तमासा गर्नु कोही न कोही, कोही न कोही आइबस्छ। मान्छे आउनुभन्दा चाहिँ हाम्रो निम्ति चाहिँ अर्डर आओस्, नोटिफिकेसन आओस्, घोषणा आओस्, घोषणा आएर हामी त्यो कार्यान्वयन हुनु पऱ्यो नि त। त्यो अफिसियली हामीलाई चाह्यो भने केन्द्र सरकारले के चाहँदैन, के गर्न सक्दैन?
अहिले त मिथुन दा भाजपामा छन् र भाजपा अब स्मलर स्टेट्सको फेभरमा छ, के कसो
होइन, स्मलर स्टेट्सको भाजपा फेभरमा छ कि फ्लेभरमा छ? स्मलर स्टेट बनाउँछु भनेर चाहिँ त्यो फ्लेभर चलाएर चाहिँ भोट मात्रै बटुल्ने चाहिँ फेभरमा छ जस्तो लाग्दैछ मलाई। किनभने आजको दिनमा अब अनेकौँ हाम्रो सांसद राजु विष्ट हुनुहुन्छ, हर्षवर्धन श्रृङ्खला हुनुहुन्छ, हाम्रो एमएलएहरू हुनुहुन्छ, उहाँहरू प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले कसैले खिर पाक्दैछ, खिचडी पाक्दैछ, यो पाक्दैछ, यो हुँदैछ, यो हुँदैछ भनेर हामीलाई टाइम टाइममा हामीलाई मेसेज दिनुभएको। अब त्यहाँ खाली भाँडा छ कि खिर पाक्दैछ त्यो हामीलाई केही पनि थाहा छैन। लास्टमा 2023मा पनि केही भएन, 24मा पनि केही भएन, 25मा पनि केही भएन, अब 26मा पनि केही नहुने जस्तो छाँटकाँट आउँदैछ। अनि उहाँहरूले चाहिँ के गर्नु खोज्नु भएको आजको दिनमा मैले भने त राज्य सरकार, केन्द्र सरकार दुइटैले चाहिँ हामीलाई अब पालै पालो, पालै पालो क्या तमासा देखाउँदै भोट बटुल्दै, तमासा देखाउँदै अत्याचार गर्दै। आजको दिनमा सेन्ट्रललाई भन्यो भने यो त हाम्रो स्टेट सब्जेक्ट हो, यो त हामी गर्न सक्दैनौँ भन्छ। स्टेटलाई भन्यो भने तिमीहरूले त सेन्ट्रललाई भोट दिएको होइन, त्यो मतलब यो पासापास, बल पासापास चल्दैछ। अनि यो हिसाबले चाहिँ मलाई के लाग्छ भनेदेखिको हामीले चाहिँ गोर्खा जातिले चाहिँ आफ्नो खुट्टामा उभिनुपर्ने समय आएको छ। आजको दिनमा उहाँहरूको कठपुतली होइन, हाम्रो मान्छे आफूले इन्डिपेन्डेन्टली माग्नुपर्छ र यो माथि हामीले चाहिँ काम गर्नुपर्छ अनि उहाँहरूलाई प्रश्न गर्ने बेला चाहिँ आएको छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, विधानसभामा आजको दिनमा एमएलएको काम के हो? सबभन्दा कुरा यो बुझ्नुपर्छ, सरकार र जनता बिचको ब्रिज हो नि त, होइन? उहाँले चाहिँ जनतामा भएको समस्याहरू समाधानको निम्ति लानुहुन्छ। आजको दिनमा म्युनिसिपालिटी भयो, आजको दिनमा म्युनिसिपालिटी भयो, आजको दिनमा पञ्चायत भयो, आजको दिनमा हरेक यो जिटिए भयो, यो क्षेत्रहरूमा के हुँदैछ, कसो हुँदैछ, कुन चाहिँ कुरा चाहिँ हामीलाई चाहिन्छ चाहिँदैन, एमएलएको ठुलो भूमिका छ नि। त्यो भूमिकालाई मध्यनजर राखेर एमएलएले अहिलेसम्म नगर्नु सकेको कामहरू चाहिँ कसरी गर्नुपर्ने भनेर totally with plan, with strategy हामी लड्छौँ अनि जित्यौँ भने काम गरेर देखाउँछौँ। यो सब्जेक्ट चाहिँ के हो भनेदेखिको आइजिजिएफ पार्टी कसरी लड्छ भन्ने कुरा गर्नुभयो तपाईँले, होइन? इन्डिपेन्डेन्ट लड्छ कि या त अलायन्स गरेर लड्छ कि या त के गरेर लड्छ भनेर त्यो अब हेर्नुहोस्, हाम्रो सेन्ट्रल कमिटी छ, हाम्रो प्रतिनिधिहरू छ, हामी सबैजना बसेर यो माथि विचार विमर्श चल्दैछ। अनि विचार विमर्श चल्दैछ, यो जे स्पष्ट जब अडान आउँछ त्यति बेर चाहिँ हामी तपाईँहरूलाई स्पष्टसँगले जानकारी गराउँछौँ। त्यो सोसियल मिडियामा विरोध हुनु नहुनु त्यो अलग कुरा हो, होइन? सोसियल मिडियामा त के के हुन्छ हुन्छ नि, तर 86मा के गर्यो के गरेन भनेर चाहिँ सोसियल मिडियामा विरोध होइन। आजको दिनमा हामीले विरोध गर्नु, कसैलाई जिन्दाबाद गर्नु, कसैलाई मुर्दाबाद गर्नु, that is secondary कुरा। तर फर्स्ट कुरा चाहिँ हामीलाई कसले झुक्क्याउँदैछ, कसले अत्याचार गर्दैछ, कसले के गर्दैछ भन्ने कुरा चाहिँ प्रमुख कुरा चाहिँ त्यो कुरा हो। किनभने एउटा मान्छेको विरोध होइन, आजको दिनमा त हामीलाई सरकार दुवै केन्द्र सरकार र राज्य सरकारले बारम्बार अत्याचार र झुक्काउने कामहरू गरिरहेको छ। आजको दिनमा खडा हुनुपर्छ त हामी चाहिँ आफ्नो खुट्टामा, गोर्खाहरू चाहिँ आफ्नो खुट्टामा उभिएको छ। आजको दिनमा यो पहाड तराई डुवर्सबाट जति रेभेन्यू जाँदैछ नि, आजको दिनमा हामीलाई छोडेर उनीहरूले बङ्गाल राम्रोसँगले चलाएर देखाओस् त। अनि हामी त्यही भन्दैछौँ, हाम्रोमा केपेबिलिटी छ, केन्द्र सरकार छुट्याएर देखाउ न, हाम्रोमा केपेबिलिटी, हामी सक्छौँ, हामी सक्षम छौँ। तर आजको दिनमा यो स्टेट सब्जेक्ट, यो सेन्ट्रल सब्जेक्ट भनेर चाहिँ हामीलाई दुइटै सरकारले चाहिँ थिचोमिचो, अत्याचार र हामीलाई भुल्याउने काम गरिरहेको छ। अनि गोर्खाहरू चाहिँ आफ्नो खुट्टामा उभिएर चाहिँ अब चाहिँ आफ्नो हक चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई।